नमस्ते तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हामी यहाँ प्रिस्किला राई एकजना बहिनी हुनुहुँदो रहेछ, धेरै दान वरदानले युक्त र गायन क्षेत्रमा लागेको हाम्रो विश्वासी बहिनी। उहाँको यो आज यहाँ कोठामा देख्दैछौँ धेरै प्रशंसा पत्र, कदर पत्र, सम्मान पत्र, विभिन्न खादा अनि विभिन्न यी टोकनहरू पाउनुभएको बहिनीसित हामी जयमसी टिभी यहाँ झापाको बेनुबाजा अथवा सुरुङ्गमा आएर विशेष अन्तर्वार्ता लिँदैछौँ। बहिनी जयमसी।
जय मसीह।
बहिनी, तपाईँले यो धेरै सम्मानपत्र पाउनु भएको छ होइन, गीत गाएकै कारण पाउनु भएको हो?
हजुर, गीत गाएरै।
तपाईँले गाउने गीतहरू प्राय इसाई गीत हुन् कि अरू गीत पनि गाउनुहुन्छ?
इसाई गीत हुन्छ प्राय चाहिँ, म कम्ती मात्रामा चाहिँ।
अरू गीत पनि गाउनुहुन्छ। अनि तपाईँको यो गायन यात्रा कहिलेदेखि सुरु भएको थियो?
म चाहिँ स्कुलमा कक्षा 7 देखि चाहिँ गाउन सुरु।
गाउन सुरु गर्नुभयो है।
हजुर।
अनि तपाईँलाई यो तपाईँ विभिन्न कम्पिटिसनमा पनि भाग लिएर पाएको हो कि अर्थात् तपाईँलाई बोलाएर केही गीत गाउन लाएर यो सम्मानपत्र, प्रशंसा पत्र, कदर पत्र, यो मायाको चिन्ह दिएका के हो यो?
यो चाहिँ म इन्डिया गएको थिएँ, भोइस अफ सालम भन्ने एउटा कम्पिटिसन थियो।
भोइस अफ सालम इन्डियाको कहाँ जानुभयो?
हजुर, अनि दार्जिलिङमा। अनि त्यतिखेर उता जाँदाखेरि चाहिँ यसरी पाएको भनौँ न। नेपालबाट चाहिँ धेरैजना थियौँ, भरे चाहिँ लास्टमा चाहिँ म मात्रै भएको थिएँ। अनि मैले
तपाईँ फर्स्ट हुनुभयो इन्डिया गएर?
चौथो भएँ।
ए चौथो भएर।
हजुर, भोट चाहिँ कम भएको। अनि
अनि भनेपछि तपाईँले चाहिँ प्रभुलाई कसरी पाउनु भएको थियो त?
प्रभुलाई त अब हाम्रो परिवार पहिलेदेखि नै हामी चाहिँ जन्मै नै परिवार, हजुर, क्रिस्चियन परिवारबाट।
ए बुवादेखि नै विश्वास गरेपछि तपाईँले विश्वास गर्नुभयो है।
हजुर,
अनि तपाईँले गाउने गीत चाहिँ कस्तो हुन्छन् हाम्रो दर्शकहरूलाई, जयमसी टिभी हेरेका दर्शकलाई सुनाइदिनु न एउटा, भन्नु मिल्छ?
हुन्छ।
ल सुनाइदिनु।
म चाहिँ यो नयाँ गोरेटोबाट कसरी बग्छ त्यो प्रेमको खोला, कसरी बग्छ त्यो प्रेमको खोला, म कसरी भनौँ, यो छाती पोल्छ पछतापी मनले, म कसरी कहूँ।
हजुर।
नयनमा आँसु हृदयमा हाँसो लिएर म हिँड्दैछु, यीशुको प्रेम सबैलाई दिन म अघि बढ्दैछु। हिजोको मेरो पुरानो बाटो छोडी म आउँदैछु, आजको दिनमा यो नयाँ मनले हिँड्दैछु नयाँ गोरेटो, नयाँ गोरेटो, नयाँ गोरेटो, नयाँ गोरेटो, नयाँ गोरेटो।
भनेपछि तपाईँले यो इसाई फिल्मको गीत हो होइन त, चलचित्रको गीत पुरै कण्ठै रहेछ।
हजुर हजुर
भनेपछि यस्तो गीतहरू अरूको गीत पनि तपाईँलाई धेरै कण्ठ छ, गाउनुभएको छ।
हजुर, गाएको छु।
अनि त्यस्तो यो गीतहरू तपाईँले यस्तो के तालिम पनि गर्नुभएको हो कि त्यत्तिकै यो गड गिफ्टेड हो?
यो चाहिँ सुरुमा चाहिँ परमेश्वरले दिनुभएको आवाज नै हो मान्छु म। अनि त्यसले गर्दा अहिले केही सिक्ने मौका पनि पाएको छु अनि सिक्दै पनि छु।
तपाईँले भोकल पनि सिक्नु भएको छ?
हजुर, अहिले सिकिरहेको छु।
यस्तो यो भनौँ न धेरै ठाउँमा तपाईँलाई यो कम्पिटिसनमा भाग लिँदा तपाईँले विभिन्न प्रमाणपत्र पाएपछि उत्साहित भएर।
हजुर, एकदम धेरै उत्साह।
अनि तपाईँले यो चलचित्र त गाउनु हुँदो रहेछ, लोकगीत पाराको पनि गाउन सक्नु भएको छ केही सम्झना छ?
लोकगीत चाहिँ त्यस्तो साह्रो गाएको छैन,
यो पूर्वीय भाकाको
पुरै भएको छैन। अब यस्तै भजनहरू चाहिँ गाउँछु
भजनहरू है। ल एउटा भजन पनि गाइदिनुहोस् न हाम्रा आम दर्शकहरूले सुन्ने गरी, तपाईँको फेभरेट बेस्ट भजन।
म चाहिँ। यो लिडिया राईले गाउनुभएको डाँडाभरि फुलहरूमा चाहिँ अलिकति
ल ल ल गाइदिनुहोस् त।
डाँडा भरि फुलहरूमा फुल्न पाए मै पनि आज, डाँडा भरि फुलहरूमा फुल्न पाए मै पनि आज, मिठो मिठो पहाडी भाकामा, मिठो मिठो पहाडी भाकामा, वनपाखा गुन्जाउँदै ईश्वरकै महिमा गाउन मन लाग्छ, डाँडा भरि फुलहरूमा।
भनेपछि तपाईँको स्वर पनि त मिठो रहेछ नि त होइन?
हजुर, सबैले खै राम्रै छ भन्नुहुन्छ।
भनेपछि अब तपाईँलाई चर्चमा पनि यस्तो गीतहरू गाउन बोलाउनुहुन्छ होइन?
हजुर
कुनै कार्यक्रम गर्दा पनि इसाईहरूले तपाईँलाई बोलाउँछन्, ल न प्रिस्किला पनि गाइदियो भनेपछि गाइदिइहाल्नुहुन्छ।
हजुर, बोलाउनु। हजुर, मलाई गाउनै नै बोलाउनुहुन्छ।
गाउँदाखेरि तपाईँलाई एकदमै सन्तुष्टि हुन्छ, आनन्दित हुनुहुन्छ, भनेपछि गाउने वरदान पाउनु भएको रहेछ।
हजुर, एकदम। हजुर, त्यही छ अब अहिलेसम्म चाहिँ त्यही।
अनि तपाईँको गीत सुनेर कसैले विश्वास पनि गरेको छ? तपाईँले गाएको गीत सुनेर त्यो के तपाईँलाई सम्झना छ?
विश्वास नै चाहिँ अब उनीहरूलाई भित्र चाहिँ लागेकै छ, तर अब परिवारको कारणले आइहाल्नु चाहिँ भएको छैन। मेरो साथीहरू हुन्छ।
सकेको छैन है?
हजुर
तपाईँको साथीलाई नि तपाईँ सुसमाचार भजन पनि गाउनुहुन्छ?
हजुर, एकदम।
ए, अनि अब त्यस्तो सुसमाचार भजन जुन तपाईँले गाउनुभयो, तपाईँको साथीलाई एकदमै मन छोएको के त्यस्तो सम्झना छ?
सम्झना त ठ्याक्कै छैन, अब मैले धेरैवटा गाएर सुनाएको छु।
केही गाउनु मिल्छ भने गाइदिनुहोस् हाम्रा दर्शकहरूले, जसले प्रिस्किला राईलाई अहिले हेर्दैछन् होइन हाम्रो जयमसी टिभी मार्फत। अनि अब हामी तपाईँको भनौँ न केही स्वर हामी सात समुद्र पारी जयमसी टिभी मार्फत पुर्याउन चाहन्छौँ कि तपाईँलाई के गाउनु मन लागेको के अर्को भजन छ त?
हजुर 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 सर, मलाई चाहिँ यो एकदमै धेरै मनपर्छ।
ल भनिदिनु न, बेस्ट भजन
एड्रिन, हजुर, एड्रिन डेनले गाउनुभएको यीशुको छातीमा।
भन्नुहोस् न।
यीशुको छातीमा ढुकढुकिने, यीशुको आँखैमा बसिरहने, यीशुको छातीमा ढुकढुकिने, यीशुको आँखैमा बसिरहने, प्राणभन्दा प्यारो छ आफ्नो रगतले किनेको साइनो माया यो क्रुसको कहिले नमेटिने। प्राणभन्दा प्यारो छ आफ्नो रगतले किनेको साइनो माया यो क्रुसको कहिले नमेटिने। मण्डली हामी हौँ ख्रीष्ट येशूको, दुलही हामी हौँ ख्रीष्ट प्रभुको। मण्डली हामी हौँ ख्रीष्ट येशूको, दुलही हामी हौँ ख्रीष्ट प्रभुको। सम्बन्ध गहिरिएको प्रेमले भरिएको प्रभावले यसको संसारै ढाकिने भो। ए निला है, ए निला है, भयो भेला फेरि आज। निला है, आए येशू हाम्रो माझ। ए निला है, ए निला है, गायौँ गीत प्रेमको आज। निला है, दिलको राजा येशू राजा।
हुन्छ बहिनी, अब अन्तमा हाम्रो जयमसी टिभी हेरिरहनुभएका नेपाली भाषी दाजुभाइ जो संसारभरि छन्, नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पनि छन्।
हजुर
उनीहरूलाई तपाईँले भन्न मन लागेको केही कुरा छ अन्तमा?
जयमसी टिभी हेरेर बस्नुहुने तपाईँहरू सम्पूर्णमा म प्रिस्किला राईको तर्फबाट न्यानो अभिवादन साथै जयमसी। यो भिडियोलाई अब तपाईँहरूले हेरेर तल गएर कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
अहिले हाम्रो बिचमा हुनुहुन्छ ज्योति मण्डली बेनुबाजा सुरुङ्गाको बहिनी प्रिस्किला राई, जो नवगायिका हुनुहुन्छ। उहाँ बहिनीको स्वर एकदमै सुमधुर छ र यो बहिनीले हामीलाई जयमसी टिभीलाई पहिलोपल्ट इन्टरभ्यू दिनुभयो र उहाँ बहिनी के भन्न चाहँदै हुनुहुन्छ?
नभुल त्यो ख्रीष्टको प्रेमलाई संसारको बोझले दबिन्दा नबेच, त्यो सत्य प्रेमलाई जीवनको क्षणिक सुखमा भुलेर नभुल। सबैजनालाई म गायिका प्रिस्किला राईको तर्फबाट न्यानो अभिवादन साथै जयमसी। तपाईँहरूले यो जयमसी टिभी च्यानल जो जतिले हेरिरहनु भएको छ तपाईँहरू सम्पूर्णमा यो च्यानललाई लाइक, सेयर तथा सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो बारेमा केही तपाईँहरूलाई लेख्नु मन लागेको छ भने तल गएर कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु।
अहिले हाम्रो बिचमा हुनुहुन्थ्यो नवगायिका प्रिस्किला राई। उहाँ बहिनीको एकदमै सुमधुर स्वर छ। यो बहिनीलाई तपाईँ आफ्नो कुनै यहाँ पूर्वमा कार्यक्रममा बोलाउन चाहनुहुन्छ र त्यस्तो क्रिस्चियन भजन गीत गाएको चाहनुहुन्छ भने उहाँ बहिनीले गाइदिनु हुनेछ र जसबाट परमेश्वरको महिमा हुनेछ भनेर म जयमसी टिभीको सञ्चालक पास्टर वीरेन्द्र धनुषे उहाँ बहिनीको लागि निरन्तर प्रार्थना गर्नेछौँ र हाम्रो जयमसी टिभीले उहाँ बहिनीलाई फेरि फेरि पनि हामी मिडियामा बोल्न लाउनेछौँ र उहाँका अझै आफैले गाएका गीतहरू, आफैले रचना गरेका केही गीतहरू धेरै छन्, तर अहिले समय अभावको कारण अहिले हामीले हतार हतारमा यो इन्टरभ्यू लिएका छौँ र के प्रतिक्रिया छ भने बहिनीलाई कमेन्ट गर्नुहोला भनेर म विशेष अनुरोध गर्दछु। बहिनी तपाईँलाई धेरै धन्यवाद। जय मसीह।
हुन्छ, जय मसीह।